हुन्छ। त्यो ब्राकेटमा भएको चिजलाई फेरि पछि गएर ट्रायङ्गलमा व्हाइट आएको छ। त्यसको ब्याकग्राउन्डको जुन चाहिँ व्हाइट तस्बिर हुन्छ नि, त्यो व्हाइटको तस्बिर कसरी त्यो ट्रायङ्गलमा आयो, त्यो मैले चाहिँ त्यो रिसर्च गर्नु पर्यो सर भनेर मलाई भन्नु मन लागेको भएर म इन्डियादेखिबाट यहाँ आएको।
दाइले यो सम्बन्धी
पत्रकार हुनुहुन्छ। दुःख तसर्थ दुःखको कुरा के छ भने आज दशौं दिन भइसक्यो, हामी रवि भाइ समर्थन नेपाली जनताको तर्फबाट र म व्यक्तिगत तर्फबाट बिना प्रमाण जेलमा राखिएको छ, हो कि होइन? केवल एउटा पत्रकार ईश्वर श्रेष्ठबाट आएको भिडियो हेर्दा रवि भाइलाई फसाउन खोजिएको 100% देखिएको छ। प्रमाणहरू रङ छन्, हो कि होइन? त्यसैले उहाँलाई छिटोभन्दा छिटो रिहाईको माग गर्दै खबरदारी गर्न बाध्य भएका छौँ। उहाँ निर्दोष हुनुहुन्छ भन्दै म सानो एउटा गजल भन्न गइरहेको छु, प्लिज कृपया सुनिदिनु होला। मेरो शीर्षक छ किनकि छोटे महाराजहरू रिसाएछ मेरो देशमा, छोटे महाराजहरू रिसाएछ मेरो देशमा, भ्रष्टाचारको विरोध गर्ने रवि छ जेलमा, बगैँचा उद्योग खै, बाँसबारी छाला उद्योग खै, भिरकुटी काँच कारखाना खै, दाङको कोइला खानी खै, चिनी कारखाना खै, चिनी के अरे गोर्खाकाली टायर खै, दाङमा बीच बस्तीभित्र सिमेन्ट कारखाना छ, चुन लागेको छ कि सुन लागेको छ, हेटौँडा उद्योगभित्र मन्त्रीहरूको भवन छ,
सबै नेताको खोल्टीमा
छोरा जन्मिएर जम्मू काश्मीर र मरुभूमि, छोरी जन्मे इजरायल अस्ट्रेलिया र खाडीमा, बलिया र युवाहरूलाई भगाएपछि बुढाखाडा सामान्तीको मोह छ देशमा, हो कि होइन? छोटे महाराजहरू रिसाएछन् मेरो देशमा, भ्रष्टाचारको विरोध गर्ने रवि भाइ छन् जेलमा। फेरि छोटे महाराजहरू रिसाएछन् मेरो देशमा, भ्रष्टाचारको विरोध गर्ने रवि भाइ छन् जेलमा। हजुर, म यसको लागि रवि भाइको लागि केही नाराहरू पनि भन्न चाहन्छु होइन। रवि भाइ, रवि भाइ, रवि कसको, रवि कसको, जनता कसको, जनता कसको, हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, रवि भाइ, रवि भाइ। Thank you, हस् त, धन्यवाद।
म चाहिँ पहिला कुक सम्बन्धी काम गर्थेँ। योभन्दा पहिला मैले चाहिँ मेरो साथीले बिहाको चाहिँ त्यो फोटो सम्बन्धी खिच्ने सम्बन्धी काम गर्थ्यो। त्यसमा चाहिँ यताको साइड लिनु हुँदैन, यसको साइड लिनु हुँदैन, माथिको साइड लिनु हुँदैन भन्ने काम गर्दथ्यो। त्यस कारणले गर्दाखेरि यो ट्रायङ्गल माथि यो कट कसरी आयो, पुरा यसरी पुरा कट आइरहेको छ कि सर, त्यहाँ व्हाइट चाहिँ पुरा आएको छ। व्हाइट कसरी आयो त्यो माथिको ट्रायङ्गल, त्यो पछि चाहिँ यो ब्याकग्राउन्ड पहिला चाहिँ फ्रन्ट क्यामेराले यदि बुढा सैनी जो हुनुहुन्छ उहाँले फ्रन्ट क्यामेराले त्यो चाहिँ लिनुभएको हो भने, त्यो फ्रन्ट क्यामेराले लिनुभएको हो भने पुरा फ्रन्ट क्यामेराले लिएको जो तस्बिर हुन्छ त्यो पुरा ट्रायङ्गल हुँदैन, त्यो पुरा ब्राकेटमा हुन्छ। त्यो ब्राकेटमा भएको चिजलाई फेरि पछि गएर ट्रायङ्गलमा व्हाइट आएको छ। त्यसको ब्याकग्राउन्डको जुन चाहिँ व्हाइट तस्बिर हुन्छ नि, त्यो व्हाइटको तस्बिर कसरी त्यो ट्रायङ्गलमा आयो, त्यो मैले चाहिँ त्यो रिसर्च गर्नु पर्यो सर भनेर मलाई भन्नु मन लागेको भएर म इन्डियादेखिबाट यहाँ आएको।
दाइले यो सम्बन्धी कसरी जानकारी पाउनुभयो?
यो सम्बन्धी मैले कसरी जानकारी पाएँ भने म एउटा म्याजिक म्यान हो, ट्रिक म्याजिक म्यान पनि हो, म हिप्नोटिजम पनि हो र मैले चाहिँ यो चाहिँ सर्च गरिरहने मान्छे र योभन्दा पहिला म कुकिङ पनि गरिरहने मान्छे। म योभन्दा पहिला बिहाको चाहिँ त्यो चाहिँ साथीको म चाहिँ ल एक दिनको लागि क्यामेरा खिच्दैन यार भनेर उहाँले भनिरहनुहुन्थ्यो। त्यो मैले क्यामेरा खिच्दाखेरि यताउति मिस्टेक भने यता तैँले लिएछस्, यस्तो लिएछस्, उस्तो लिएछस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
ज्ञान थियो।
त्यो ज्ञान भएको कारणले गर्दाखेरि मैले त्यो हेर्दाखेरि त्यो उसको चाहिँ एउटा चाहिँ ब्लू कलरको चाहिँ उसले सुटिङ गर्दाखेरि फ्रन्ट क्यामेरा सुटिङ गर्दाखेरि ब्लू चाहिँ आइरहेको छ है, उसको पुरा तस्बिर यहाँसम्मको तस्बिर ब्लूमा छ। तपाईँले हेर्नुहोस्, ब्लू भइसकेपछि त्योभन्दा माथिको जो चाहिँ त्यो हेडलाइन छ नि व्हाइटमा छ, फेरि यस्तो ट्रायङ्गलमा व्हाइटमा छ। त्यो व्हाइट चाहिँ कसरी आउँछ भन्दाखेरि यदि तपाईँले फ्रन्ट क्यामेरा छोडेर फेरि ब्याकग्राउन्डबाट लिनुभयो भने त्यो व्हाइट आउँछ।
तपाईँको भनाइको आशय भनेको पहिले ब्लू कलरको पर्दा थियो, त्यसमा ओरिजिनल भिडियो खिचियो, पछाडि दोस्रो पटक खिच्दाखेरि व्हाइट कलरको उसमा राखेर खिचियो या केही गरियो
ब्लू कलरको पर्दा थियो, खिच्दाखेरि व्हाइट कलरको चाहिँ ट्रायङ्गलमा आएको छ सर। त्यहाँ अहिले भर्खरै हेर्नुहोस्, भर्खरै वाइफाई चालु गरेर तपाईँले भर्खरै रिचार्ज गर्नुहोस्, त्यहाँ पछाडि चाहिँ व्हाइट क्यामेराको चाहिँ व्हाइटको चाहिँ त्यहाँ चाहिँ ट्रायङ्गलमा पुरा मैले भर्खरै एक सेकेन्डमा देखाउन सक्छु सर। त्यहाँ ट्रायङ्गलमा कसरी आयो त्यो फोटो, पछाडिको फोटो आउनै सक्दैन।
भनेपछि त्यो भिडियोमै खोट कहीँ छ कि भन्ने कुरा हो। त्यो भिडियो नै शङ्कास्पद रह्यो।
शङ्कापत रह्यो नि, कसरी रहेन? त्यो चाहिँ भिडियो त पुरा चाहिँ मान्छेले चाहिँ जुम गरेर चाहिँ पुरा जुम गरिरहेको छ। जुम गर्दाखेरि यदि जुम गरेछ भने त्यति एङ्गलमा मान्छेले डाइरेक्ट आँखाले हेर्न सक्दैन। त्यहाँ पनि एउटा शङ्कापत छ सर, किनभने डाइरेक्ट यसरी मैले हेर्दाखेरि, डाइरेक्ट आँखाले हेर्दाखेरि त्यो आँखाको फोस र यो फोसमा यसको लाइटले आँखालाई चाहिँ डिफेक्ट पार्छ। त्यो कारणले गर्दाखेरि मान्छेले डाइरेक्ट ऊ बुढा सैनीले डाइरेक्ट हेरेर कुरो गरिरहेको छ, उहाँले कुरा गरिरहेको छ डाइरेक्ट हेरेर।